झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ भ्लग लिएर हामी उपस्थित भइसकेको छौँ। अनि आज चाहिँ मैले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ होला होइन, हेयर स्टाइल चेन्ज होइन, कपाल छोटो छोटो पारेर अलिक ह्यान्डसम ह्यान्डसम देखिरहेको होला होइन। बुवा मलाई ह्यान्डसम दिएछ, हाई भनिदिनु नि त भ्लगमा। अनि आज चाहिँ हामी बजार जान आँटेको छौँ बुढाबुढी होइन। अब के के हुन्छ भयो भने चाहिँ देखाउँला, भएन भने ठिकै छ, घर आएर देखाउँला होइन।
माथि आउने काम छैन कि आएको थिएन त हौ।
सुतेको डिस्टर्ब गरेँ है। कहाँ जानु आँटेको तिमी चाहिँ फेरि?
बाई बाई जाने होइन,
हँ कहाँ?
पहिला पहिला हेरेँ म।
को को बाई बाई।
म चाहिँ हतार हतार काम परेको एकछिन भाटभटेनी आएको छु। यहाँ चाहिँ क्रिसमस लागिसकेछ, ट्रीहरू बिजी बिजी सेड्युल छ आज। बाबुलाई स्कुलबाट ल्याउने बेला भइसक्यो, हामी चाहिँ एकछिन भाटभटेनी छिर्ने गएर छिरिहाल्यो। एउटा चिज चाहिएको छ मलाई, मिस्टरलाई लिएर बन्दै रहेछ, मर्मत हुँदो रहेछ। ए आइ पो सकेछ। म चाहिँ मम्मीको लागि चप्पल हेर्दैन आएको, हेरिदिनु भनेर। तर
तर राम्रो छ त कलर, फर्स्ट क्लास छ।
यही मन पर्यो, यो लगाउँदिनँ त, लगाउँ त हुन्छ नि जस्तो लाग्यो।
लक कर दिया जाए, लक कर दिया जाए।
4 नम्बर हुन्छ कि हुँदैन हो मम्सलाई। ल नि त, ल यही लगिदिएँ फर्स्ट नजरमै होइन, ढिलो पनि भइरहेको छ यहाँनिर।
अटेन भने फिर्ता त गरिदिन्छ नि होइन,
10 मिनटको लागि आएको। यो
अट्नु त अट्छ। ल हामी चाहिँ 10 मिनटको लागि मात्रै हतार हतार छिरेको होइन, ओभर काम चार्दैन।
कति छिटो किने मैले, कति छिटो सपिङ गरेँ।
हो, you are the best.
अलिक पछाडिबाट खिच्दै नखिच्नु।
राम्रो दिएछ क्या।
ल भाटभटेनीको काम पनि फटाफट सकियो। अब एकछिन बजार जानु छ मेरो चाहिँ। मिस्टर चाहिँ छोरा लिने स्कुल
छोरा लिन छोरी आइसक्यो अरे, हिँडिसक्यो अरे।
होइन। ए ल म चाहिँ यहाँ घन्टाघरदेखि भित्र यो हाम्रो पुरानो बहिनीको मान्छे यता हेर, उसले कस्तो मिलाएर दिन्छ चुराहरू। तपाईँहरूलाई पनि आउनु छ भने आउनु, यो चुराहरू साह्रै राम्रो राम्रो बेच्छ। मैले पनि लगेँ डब्बामा दुईवटा दुईवटा, कस्मेटिकहरू सबै पाउँछ। ए मलाई लिप गार्ड छैन बहिनी, देऊ न, कस्तो ओठ फुटेर। यो के को हो फेरि?
यो राम्रो छ।
हिमालयको छैन?
उयसको होइन, यो उयसको स्ट्रबेरीको राम्रो छ यो।
गनाउँछ होला नि त फेरि, कस्तो स्मेल हो।
यसको फ्लेभर एकदम राम्रो छ।
ल कति राम्रो राम्रो झुम्काहरू। आउनु होला हाम्रो बहिनीको पसलमा। यहाँ अहिले कोही आउँदैन मेरो पसलमा भन्दै चित्त दुखाउँदैछ यहाँनिर।
आउनु है आउनु, धराने पुरा फेमस छ मेरो दोकान।
हो तिम्रो दाईहरू अचेल कहाँ हुन्छ?
त्यही छ, टेलरमै छ।
हो
ल गाइज फाइनली हामी घर आइसकेको छौँ होइन। अनि त्यहाँ त बजार जाँदाखेरि चाहिँ अलिकति रस भयो क्या, घरि कान्छोलाई लिनु जानुपर्ने अनि घरि स्तुतिलाई लिनु जानुपर्ने, त्यस्तै भयो। अनि त्यस्तो केही देखाउन पाएन। अनि यहाँ हाम्रो कान्छो चाहिँ घर आइसकेको छ। यहाँ अब यसको एक्जाम आउनु आँटेको छ सन्डेदेखि, त्यही भएर पढ्दैछ होइन। आयो भन्दै नि त नि, हेरेर आयो भन्नुपर्छ क्या, के लजाएको, यो चाहिँ साह्रै लजाउँछ है।
लजाएको।
अनि यता चाहिँ के के हुँदो रहेछ होइन, हामीले चाहिँ बजारबाट एउटा चिज पनि ल्याएको छौँ होइन, के हुँदै रहेछ भनेर।
के हुनु, आउने बित्तिकै किचनमा छिरिसकेँ नि म त हतार हतार।
यहाँ हाम्रो म्याडम किचनमा छिरिसक्नु भएको अवस्था।
हल्का जाडो जाडो सुरु भएको छ धरानमा। चिकन विङ्सलाई मैले चाहिँ मेरिनेट गर्दैछु, किनकि आज चिकन विङ्सलाई चाहिँ मैले चाहिँ ओभनमा हालिदिनेवाला छु। किनभने स्तुतिले बेलुका आजकल डेली नै खान्छ चिकन चाहिँ, उसलाई उसको डाइटमा छ नि त, खालि डाइटकै कुरा आउँछ खानेकुरा।
हाम्रो घरै टाइट भएको छ हौ अहिले त है।
स्तुतिको चाहिँ हो स्पेसली चाहिँ, फिफी पनि हो, फिफी पनि डाइटमै भइसिन्छ, फिफीले चाहिँ आफ्नै तरिकाले गर्दै भइसिन्छ। स्तुतिको चाहिँ अब फलो गरिरहेको छ। त्यसमा अहिले प्रोटिन अलिक धेरै खानु, इन्टेक गर्नु भन्ने कुरा छ है। अनि आज चाहिँ यसो सोच्यौँ हामी सबैजना विङ्स खाने ओभनमा राखेर होइन। मलाई पनि अचार, टमाटरको अचार बनाएर चप्प चोपेर खालि विङ्स मात्रै खाने कि अरू खासै केही नखाने, सलाद विङ्स मात्रै खाने। अनि सबैलाई मिल्छ पनि। अनि बुवा र बाबुलाई चाहिँ केही दिने, अब चिउरा खाने हो कि माम खाने हो कि टाइपको। हामी चाहिँ विङ्स र सलादहरू खाऊँ है, त्यस्तै खाऊँ।
डन
अनि अब यो मोल्नुपर्ने, त्यसलाई तेल हाल्नुपर्ने छ, नुन खोर्सानी अदुवा लसुन हालिसकेँ, खोर्सानी पिरो बनाएको, कागती पनि हालेँ, बजारबाट ल्याएको थिएँ 100को यत्रो, 100को एक पोका कागती। रस छैन कि भनेको त रहेछ हौ बुढा, मजाको रस रहेछ।
हो, राम्रो रहेछ।
कतिवटा हालौँ, एउटा त हालिसकेँ रस, अब अलिकति भिनेगर पनि हाल्छु। अनि यम्मी बनाएर खानुपर्छ, ढिला भइसक्यो, अलिक छिटो बनाऊँ, 6:30 बजेछ।
ओके ल त्यही हो गाइज होइन। अब चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ, किनकि छिटो छिटो खाने अनि छिटो छिटो यसो रमाइलो गर्नुपर्छ नि त।
के रमाइलो गर्नु हौ, जहिले रमाइलो, यो रातै रमाइलो, यो साथै रमाइलो।
रमाइलो भनेको त त्यस्तै त हो नि, फ्यामिली बस्यो चट्ट खायो।
आज बजारमा चाहिँ मैले चाहिँ के के गरेँ भन्दाखेरि चाहिँ मम्मीको एक दुईवटा सामान लिइदिनु थियो, किनकि हाम्रो उतातिर बिहा लागेको छ, मम्मीको मामा अङ्कलको छोरी, एकजना अङ्कलको छोरीको बिहा छ भोलि पर्सि, अनि हामी चाहिँ पर्सि मात्रै एटेन्ड गर्छौँ होला। मम्मीको चाहिँ अब डेली नै भइरह नि त, अनि मम्मीलाई नभ्याएर मैले के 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 चिजबिजहरू पुऱ्याइदिएँ मम्मीको चुराहरू बिहामा लाउनलाई। अनि मैले मेरो लागि पनि लिएँ, म पनि साडी त लाउनु पऱ्यो पार्टीमा जाँदा होइन। अनि लिएँ। अनि मेन चाहिँ त्यही हो चुराहरू। अनि के के लिएँ मैले, स्पेसल चाहिँ चुरै चाहिएको थियो, अनि कानको लिएँ एउटा चुरा लिएँ, त्यही हो। अनि फिफीलाई जाडोमा लाउने ब्ल्याङ्केट सुरुवाल चाहिएको थियो, त्यो ल्याइदिउँ। अनि स्तुतिलाई पनि त्यस्तै त्यस्तै के के चिज चाहिएको थियो ल्याइदिउँ। के ल्यायौँ अरू तरकारीहरू लिएर आएँ।
अरू त्यस्तै
तरकारी बजारमा गएर अब सुन्तला, साग अनि काँक्रा, मुलाहरू, सलादहरू यताउति कागती, ओखर सकिएको थियो। स्तुतिलाई डेली ओखर खाँदै हामी भयो भने त हामी सबै त स्तुति भिजाएर बिहान जहिले खान्छ, सकिएको थियो, एक दुई दिन भएको थियो।
हामी पनि खाने हो।
ओखर सोखर त्यस्तै उस्तै ल्याएर आयौँ।
मैले आज किन क्याप लगाएको
आज मैले बुढालाई राम्रो पारिदिएको है, यो हेयरकटमा चाहिँ ठिकै देखाएको छ क्या, काट्नै आउँदैन गोप्ले यस्तो काटेर आउने जहिले पनि, जहिले पनि गोप्ले यस्तो काट्ने नि। आज मैले टक्क लाएर कलर सलर गरिदिएको छु बुढालाई।
होइन, यस्तो हो क्या, यस्तो हो क्या, मेरो प्रब्लम यहाँ अगाडिको कपाल हल्का उडेको छ नि त, अनि त्यही भएर त्यो छोप्नुको लागि पनि अलिकति लामो कपाल बाँध्नु पर्ने हुन्छ,
लामो पानी कहिले कस्तो कि, अनि त्यो लामो कपाल यता जाने, अनि त्यहाँ त चिन्डो देख्ने कस्तो के के।
मेन्टेन गर्नु गाह्रो हुन्छ क्या।
फेरि तेल 100 थरीको तेल छ होइन, अझै नानीले अस्ति नै ऊ पनि किन्दैछ, त्यो पनि लाउनु छैन। के के अरे त्यो
तर मेरो चाँडै हुन्छ, येचु पनि छ, स्लिकेस पनि छ, अर्को एउटा साउथ अफ्रिकाको पनि छ होइन।
भरे क्या राखेर आउँदैन, लाउनु त पर्यो।
तर अस्ति कमेन्ट आएको
ल बुढा मेरो हात पोलेको छ त्यो खोर्सानीवाला।
थियो, धेरै युज नगर्नु है, भएको पनि कपाल उड्छ भनेर पनि भन्नुभएको थियो। त्यो पनि एक प्रकारले ठिकै हो होइन, तर पनि म चाहिँ ट्राई गर्छु एकचोटि लास्ट टाइम होइन, के हुँदो रहेछ अनि हजुरहरूलाई देखिहाल्नुहुन्छ, उड्यो भने उड्यो।
ल यो चिकन मेरो हात पोलेको छ, मोल्दैछु र टुङ पारेर, अनि त्यस पछाडि मोलिसकेपछि खै म क्यामेरा ह्यान्डल गर्छु।
ओके,
अनि मोलेपछि ओभनमा हालिदिइहाल्नुपर्छ, अनि ओभनमा पाक्न टाइम लाग्छ 1 घन्टा जति। त्यस्तै छ। अब बेलुकाको अहिले हाम्रो डिनर चाहिँ, तर अब बाबुले स्कुलबाट आएर फ्राई राइस खायो रे, फिफीले बनाएर दिएको भन्यो। अब राइस खान्छ कि खाँदैन, आएर अनि सिमल तरुल खाएर हतार हतार भोक लागिरहेको थियो, त्यस्तै भयो।
हामीले सिमल तरुल पनि खायौँ
आज बिहान चाहिँ मलाई अलिक चिसो लागेर हो कि पेट कस्तो कस्तो भएर खाना खानै मन लागेको थिएन। अलिकति तरकारी दाल अनि माम अलिकति मात्रै 2 चम्चा जति खाएको थिएँ, त्यही भएर होला भोक लागेको आज छिटै। अनि हजुरहरूको के छ हालखबर, हजुरहरूकोतिर जाडो कतिको छ, अनि सन्चै हुनुहुन्छ होला सबैजना भन्दै मैले चाहिँ मेरो ब्लगबाट सबैलाई सम्झिन चाहेँ। अनि हामीलाई माया गरेर कमेन्ट गरिदिनु हुने, रेगुलर कमेन्ट गरिदिनु हुनेहरूले चाहिँ 1-2 दिन गर्नु भएन भने पनि कस्तो कस्तो हुन्छ क्या। हामीलाई एकजना अञ्जली आचार्य बहिनीले सधैँ गर्नुहुन्थ्यो, आजकल कति भइसक्यो कहाँ होला, म अघि भर्खर सम्झिँदै थिएँ कि रेगुलर कमेन्ट गर्ने बहिनीहरूले अथवा भाइहरूले कसैले गर्दै कमेन्ट आएन भने चाहिँ कहाँ जानुभयो, के भयो होला, भ्लग हेर्नु भएको छैन कि जस्तो लाग्छ।
होइन, नभ्याएको हुनसक्छ, नहेरेको हुनसक्छ, किनकि
अञ्जली आचार्य बहिनीले जहिले गर्ने, अहिले मैले धेरै भयो देखेको छैन।
त्यो हामीलाई सधैँ गर्नेहरूले कमेन्ट आएन भने हामीलाई थाहा हुन्छ कि
थाहा हुन्छ, हामी सबै कमेन्ट पढ्छौँ, अब कति भने जस्तो रिप्लाई दिन सक्दैनौँ होला होइन, तर पनि सबै पढिरहेको हुन्छौँ।
कसको चाहिँ आएन भन्ने थाहा हुन्छ नि त।
अनि एकजना चाहिँ मलाई स्तुतिको डाइटले चाहिँ उसलाई अलिकति चेन्ज देखिरहेछ, अनि मलाई पनि भन्नु न भनेर पनि भन्नुभएको थियो। स्पेसली इन्स्टाग्राममा गर्नुभयो भने चाहिँ म हजुरहरूलाई भोइस म्यासेजहरू, अब त्यहाँ त कमेन्टमा रिप्लाई दिन पनि मिल्दैन नि त, एक एक कुराहरू लेखिरहनु पनि गाह्रो हुन्छ।
बरु भोइस म्यासेजमै हजुरहरूलाई पठाइदिन्छु म। इन्स्टाग्राममा फलो गरेर मलाई मेरो नेपाली किचनको इन्स्टाग्राममा चाहिँ हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। स्तुतिकोमा पनि उसले भ्याउँदैन कलेजले गर्दाखेरि, मेबी हेर्छ कि हेर्दैन कि के गर्छ उसले, त्यही भएर मेरोमा गर्नुभयो भने म हजुरहरूलाई स्योर रिप्लाई दिनेछु। केही मनमा लाग्यो, कतिजना बहिनीहरूले अहिले पनि मलाई, सम्झना बहिनीले पनि के के पकाउनुहुन्छ अनि मलाई इन्स्टामा पठाउनुहुन्छ, अनि यस्तो भयो दिदी, यस्तो भयो, मिठो भयो, यो भयो भनेर गर्नुहुन्छ, कस्तो खुसी लाग्छ नि यसरी सम्झिँदा। त्यही भएर हजुरहरूले पनि केही सोध्न छ, हजुरहरूलाई केही लागेको छ भने चाहिँ मैले कमेन्टमा रिप्लाई दिन सकिनँ भने सरी, तर हजुरहरूले इन्स्टामा गर्नुहोला। अनि फेसबुक पेजहरूमा पनि नगरिदिनु होला। कतिले चाहिँ फेसबुक पेजमा कल गरिदिनुहुन्छ, कुन टाइममा कहाँ के, हामी कहिले कहाँ हुन्छौँ,
फेसबुकमा चाहिँ म्याक्सिमम् चाहिँ फेसबुकको पेजमा अनावश्यक कलहरू पनि धेरै आउँछ होइन।
अनावश्यक म्यासेज र अनावश्यक कलहरू आएकोले गर्दा फेसबुकमा पनि हामीले त्यति हेर्न पाउँदैनौँ। बरु इन्स्टामा चाहिँ एकदमै सबैजना जेन्युन हुनुभएकोले गर्दा अब त्यहाँ चाहिँ रिक्वेस्ट आएर मात्रै हेर्न मिल्छ नि त, त्यसले गर्दाखेरि म हेरिरहेको हुन्छु इन्स्टामा चाहिँ, त्यहाँ गर्नु होला है भन्न चाहेँ। अब लु लु ल्याऊँ न, ओभन ल्याऊँ न।
ओभन ल्याऊँ है यहाँ। अब यहाँ पकाउने त केही छैन।
ओभन पनि छ नि त हाम्रो, यो पनि छ, तर यसमा धेरै अट्दैन, अनि त्यही भएर अर्को चाहिँ ओभनमा हामी हालेर त्यसमा पनि पकाउँछौँ, यसमा पनि गर्नु पर्ला, दुइटामा छिटो छिटो गर्नु पर्ला, अटाएन भने।
खोइ खोइ अलिकति जाउँ।
यहाँनिर चाहिँ को कोले के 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 राखेको हुन्छन् ओभनभित्र, यो राखेको रहेछ बदाम, भुट्नलाई ल्याएको थियो होला। तर मेरो यो एलजीको हाम्रो यो ओभन नि कस्तो माया लाग्छ हौ, कस्तो रहर गरेर किनेको, महँगो के फेरि 33,000 भनेको not a joke नि त, महँगै हो।
मजाले किनेको
34 कै कतिमा किनेको।
म त एक 100-200 सबै हुन्छ,
अनि किनेको एक महिनामै माइक्रोवेभ बिग्रियो, चलेन, मतलब बिग्रेको त होला, चल्छ नचल्ने होइन चल्छ, तर ताप्दै ताप्दैन माइक्रोवेभ। अनि बनायौँ एक वर्ष, तिनीहरूले पनि घरि 2-3 महिनामा आएर चेक गरिदिने, घरि सामान फेरिदिने, घरि के गरिदिने, घरि भोल्टेजको, तपाईँको भोल्टेजको प्रब्लमले यस्तो भएको भन्ने के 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 भइराख्यो। अनि त्यसपछि चाहिँ एक वर्ष पुरा भयो, त्यसको वारेन्टी पनि सक्यो, फेरि त्यस्तै जस्तोको तस्तै जति नै बनाए पनि। अनि हामीले यसलाई अहिले छोडिदिउँ। हामीलाई पनि के लाग्यो भने कि साँच्चीकै भोल्टेज हाम्रो घरको केही प्रब्लमले पो यो नचलेको हो कि भन्ने पनि लाग्यो। हजुरहरूलाई यसको केही आइडिया छ भने चाहिँ भन्नु होला। अनि त्यसले गर्दा तर कन्भेक्सन र ग्रिल चाहिँ चल्छ। फेरि ओभनहरू केही गर्नु पऱ्यो, जस्तो केकहरू बनाउनु पऱ्यो, अनि केही कुराहरू यसरी ओभनमा गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ हुन्छ। माइक्रोवेभ चाहिँ चल्दैन। माइक्रोवेभ तर धेरै जरुरी, डेली युजमा चाहिँ माइक्रोवेभै चाहिने रहेछ। अब मलाई सोचिरहेको छु अब फेरि के हामीले यो हुँदा हुँदै दुइटा दुइटा हुँदा हुँदै माइक्रोवेभ किन्नुपर्ने हो र भन्ने, एउटा चाहिँ राख्ने ठाउँ नभएर उता राख्छौँ।
किनिँदैन।
त्यो चाहिँ मेरो बिन्ता बहिनीले मलाई काठमाडौँ जाँदा पोहोर साल गिफ्ट गरेको, त्यो चाहिँ यति काम चलिरहेको छ, सिजीको हो त्यो। त्यो चाहिँ ओभन मात्रै छ, तर खासमा चाहिँ हजुरहरू पनि यस्तो किन्दै हुनुहुन्छ भने चाहिँ ओभन किन्नु होला, बरु त्यो 3 in 1हरू भएको नकिन्नु होला, त्यस्तो राम्रो हुँदैन रहेछ। बरु छुट्टै किन्नु होला, सस्तो पनि पर्छ, छुट्टै किन्नु होला। ओभन छुट्टै, माइक्रोवेभ छुट्टै किन्नु होला, सस्तो पनि पर्दछ बरु त्यसरी किन्दा।
दुईवटा किन्नु होला बरु, बरु दुईवटा किन्नु होला, सबै भिन्दै भिन्दै जोगाउनु
यो एउटै भएको चाहिँ लिन्छ चाहिँ 30-40 हजार लिइदिन्छ, ए सबै थोक यसमै हुन्छ। सुन्दाखेरि चाहिँ ओहो लु भन्ने हुन्छ, ला नुनको लागि ला न मैले,
लागो लागो।
तर काम चाहिँ बरु 10-15 हजार, 10,000मै आउँछ भनेर सुनेको छु मैले।
मजाले 10-12 हजारमा मजाले पाउँछ,
10-12 हजार, 10-12 हजारमा बरु दुइटा किनेर चलाउनु होला।
त्यही जित्छ।
बजारबाट ल्याएको सामान पनि यहाँ पछाडि छ, मोल दिएर बुढाले हाल्दै गरेको अवस्था
म त साह्रै सघाउँछु नि बुढीलाई, थाहा छ हो।
हो। यस्तो बुढा त कसको होला र
म त हो कि नभन्नु त दिदी, तपाईँको मुखबाट सुनौँ त,
हो।
के
हजुरको भाइको गुणगान गाइछु अरे,
म कतिको बुढीलाई सघाउँछु?
मजाले सघाइसिन्छ, मैले सघाइसिनु भनेको छैन,
किन रिप्लाई नै दिनु भएन?
सघाउँछ भने त सघाउँछ, डेली सघाउँछ,
डेली सघाइसिन्छ होइन। के के गर्नु सघाइसिन्छ भन्छु, सुरुमा त खानै सघाइसिन्छ धेरै चाहिँ।
खाना सघाउँछ, खाना सघाउँछ,
के भनेको हो यो त मेरो पेज।
अनि
बोल्न सुन न, बोल्न सघाउँछ।
मोमोहरू यस्तो मासुहरू भयो भने मात्रै छिटो छिटो सघाउनु मन लाग्छ न। तरकारी पनि मैले काट्दिनँ भनेको काट्दैछु
मासु पकाउँदाखेरि म चलाउन सघाउँछु कि सघाउँदिनँ?
मजाले सघाउन, त्यसपछि चाख्न,
अनि त्यो त एकजनाले त चाख्न पनि पर्यो नि, कस्तो नुन पुगेछ कि छैन।
त्यही हो। मेरो हात पिरो भएर होला खोर्सानी मोल्नु लाग्यो। खै किन खाँदा खाँदा हालेको, अर्कोमा पनि हालौँ न।
त्यो भएर चाहिँ एउटामा पुग्छ नि त।
हजुर के खिच्ने कुरा खिच्ने अरे, कुन कुरा?
तिमीलाई त कस्तो बेबो जस्तो देखेको हौ।
छिटो आउँछ हौ मलाई त।
मरेको जुनी भन।
तिमीकै मरेको जुन।
ल गाइज, यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ यो चाहिँ के भन्छ, यसलाई के भन्छ?
सलाद।
सलाद। त्यही
मिक्स भेजिटेबल्स।
ग्रिल गरेको त्यसमा फेरि मेरिनेट हुँदैछ। हाम्रो कान्छोले चाहिँ बनाउँदैछ।
अनि मासु पाक्ने बेलामा हाल्नु।
किन हौ कान्छो?
मिठो हुन्छ नि। आँखा पोलेर।
कान्छो है सुन्न कान्छो, हामी छत पिकनिक गर्न आँटेको। छत।
पहिला पढ्नु पर्यो नि त्यो।
एक्जाम सक्नु पऱ्यो नि, होइन कान्छो?
एक्जाम सकेपछि छत पिकनिक कस्तो हुन्छ भन् त? एक्साइटेड? तपाईँ एक्साइटेड? तिमी एक्साइटेड?
म जहिले एक्साइटेड होइन।
अनि तपाईँको यो भेषमा खास लेखेको चाहिँ के हो? खै भेष देखाउनु त, देखाउनु न। कमेन्ट आइसकेको छ क्या।
ए जे पाए त्यही।
हिजोको प्र्याङ्कमा त यही त लाउनु भएको थियो नि तिमीले। कुन भिडियोमा लाउनु भएको थिएन?
होइन, उसमा हो, भ्लगमा यत्तिकै।
केमा? खै तपाईँको टी सर्ट देखाइदिनु त।
जे लेखेको त्यही देखाइदिन्छु नि। त्यसरी नलाउने कुरा आउँदैन खै त।
त्यो डोरी चाहिँ निकाल्नु नि, डोरी।
FLICKER
फ्लिकर।
फ्लिकर लेखेको छ, फ्लिकर।
फ्लिकर भनेको के हो?
फ्लिपर चाहिँ तिमी हो, फ्लिकर चाहिँ के हो थाहा छैन।
म चाहिँ कसरी फ्लिपर हौ फेरि?
फ्लिप गरिहाल्छ नि त, छिनमा एउटा छिनमा एउटा।
अब एउटा सुपर ग्लुले टालिरहनु त्यहाँ।
के त्यो जे लेखेको त्यही त छ नि, के हो मान्छेहरूको डर्टी माइन्डले पनि।
त्यही भने।
डर्टी माइन्ड वालाहरू।
जति माइन्ड लिनुहुन्न क्या।
डर्टी माइन्ड नभएको भए तपाईँले किन डोरी राख्नुहुन्थ्यो? ल भन्नु त, ल भन्नु न, भन्नु। तपाईँको डर्टी अनि ल हाम्रो यहाँ ग्रिल चिकन पनि रेडी भइसक्यो।
त्यो किन उ गरिदिनु भनेर नि।
लुक्स यमी।
यहाँ के भयो? यहाँ त धुवा आयो त। म त ढले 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 ढले। अब म त मलाई पोल्लाएँ। भर्खर रुङमाङ भाइहरूको प्र्याङ्क हेरेर आएको।
पोल्यो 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 पोल्यो।
डोरिङ डोरिङ। यता त
बेबी यहाँ हेर त, खाउँ लाग्यो।
खाएकै छैन।
पाक्यो अब।
ल
एउटै डिजाइन।
ए थाहै छैन।
कस्तो तातो फुटायो एउटाले के?
होइन बलो।
कस्तो लाग्यो भन् त?
यहाँ पोलिसको मान्छेलाई अनि तातो बोक कि बोक भन्छ हौ। सरी है, मैले धन्नै इङ्ग्लिस बोलेछु तर होइन, नेपाली नै हो।
झन्
इङ्ग्लिस बोलेछु अरे।
त्यो इङ्ग्लिसै हो।
सबै टाउसी भएछ। भर्खरै यो नुन कस्तो भएछ चाखौँ।
म त ढले ढले। म त उहाँ पो देखिनु आँटिसकेको रहेछ भनेर।
ल तर एउटा अलिकति भयो।
अलिकति चाखेर भन्दैन कस्तो भएछ?
जुसी भएन किन?
जुसी भएन?
कि अलिकति मात्रै खाएर।
जुसी हुँदैन यस्तो।
त्यो यसको फेरि दिन्छ कि टेक्निक हो क्या।
जस्तो आएको नुन चाहिँ नपुगे जस्तो लाग्यो।
के पुगेन भन्छ अहिले? हो।
ल अब चाहिँ हाम्रो डिनर सुरु हुन आँटेको छ। यहाँ चाहिँ छ ग्रिल चिकन, अनि यहाँ टमाटरको अचार, अनि यहाँ सलाद, चिउरा, अनि यहाँ चाहिँ त्यो मेरिनेट गरेको ठाउँमा चाहिँ अलिकति हामीले सलाद पनि फेरि मेरिनेट गरेको, मेरिनेट होइन ग्रिल गरेको।
सलाद।
तितो छ सबै।
अनि मुरी खानेलाई मुरी छ, यहाँ भुजिया,
मुरी चाहिन्छ?
के भयो?
तितो।
यहाँ हाम्रो बाबुजीको रेडी भइसकेछ।
खाना छ हो यसमा?
अनि यहाँ हामी पनि बसिसकेका छौँ।
नखाने। तपाईँकै दिनु।
ल यहाँ इन्जोइङ।
होइन, डाइटमा होइन हजुरहरू।
अनि डाइटमा त यो त चिकन त केही नै होइन, यो सबै डाइट नै छ क्या, यो सबै डाइट नै हो, यो त्यस्तो एक्स्ट्रा केही छैन।
यो तितो छैन यो खाइहाल्नु। चिकन खानु
त्यसले दुब्लाउँछ।
दुब्लाइहाल्छ।
म नै डाइटमा।
दुब्लाउँदैन तर बढ्नु पनि दिँदैन।
अहिलेको चाहिँ थिएन। अम्बो,
ल त्यसो भए फिर्ता।
यो चिटिङ भइहाल्यो नि।
ल यहाँ यस्तो छ है, हामीसँग चाहिँ मस्त यो चोपेर अचारसँग होइन,
तेरो पनि खिचिदिन्छ नि।
खै व्यवस्था गरिदिइसकेको त
के
चिकन।
चिकन त ओभन गरेको चिकन बिना तेलको अचारमा चक्क चोप्ने।
पानी पनि छैन।
आफै पो ल्याउनु।
के के गर्छ यसरी चट्ट होइन, अचारमा यस्तरी लपेटेर
अर्कोपट्टि अचार चोप्छु, अर्कोपट्टि।
अचारै अचार आयो। आजको अचार पनि मिठो रहेछ थाहा छ, धन्य धन्य भएको।
मिठो। ल इन्जोय।